देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति। समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, उपस्थित महानुभाव, स्रष्टा सर्जक सबैलाई नमन। यहाँ बस्दा 1997 साल सम्झना आयो। यहाँ बसिरहेको अवस्थामा 1997मा भानुभक्त बितेको 70 वर्ष पुरा हुँदै गर्दा दार्जिलिङबाट भानुभक्त स्मारक ग्रन्थ पूर्वार्ध प्रकाशन भएको थियो। त्यसमा पारसमणि प्रधान, सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला लगायत र केही दुई चारजना नेपालका शमशेर राणाहरूको पनि लेख त्यसमा थियो। त्यसको नाम थियो भानुभक्त स्मारक ग्रन्थ, मणि प्रिन्टिङ प्रेस दार्जिलिङबाट प्रकाशन भएको थियो। र त्यसमा छापिएका केही विषय अघि उठान भए जस्तै केही कमी कमजोरीका रहेका कारण फेरि भानुभक्तको 100 वर्ष पुरा भएपछि जन्म जयन्तीमा सूर्यविक्रम ज्ञवालीको सम्पादनमा भानुभक्त स्मारक ग्रन्थ प्रकाशन भएको छ। यहाँहरूले हेर्नुभएको यहाँ छ या छैन, त्यो बडा राम्रो त्यो कृतिको नाम हो भानुभक्त स्मारक ग्रन्थ, मणि प्रिन्टिङ प्रेस दार्जिलिङबाट प्रकाशित भएको छ। त्यसभित्र भानुभक्तका मर्मलाई उत्खनन गर्ने प्रयास गरिएको छ। अझै पारसमणि प्रधानले एउटा चार लाइनको यस्तो कविता लेख्नु भएको छ, बीचमा आदि कवि भानुभक्त हुन्छ। हामी सुरुका अक्षरबाट त कविता बनाउँछौँ, तर त्यहाँ चाहिँ बीचमा पढ्दै गयो आदि कवि भानुभक्त यस्तो छ। त्यो कविता पुस्तकबाट फोटो खिचेर मैले ल्याएको छु। पहिले त म भानुभक्तलाई श्रद्धा अर्पण गर्न त्यो कविताबाट सुरु गर्छु। यो 8 कोणमा छ। यो 8 कोणमा यसका अक्षर सजाइएका छन्। म तलको लाइन पढ्नेछु। यो पारसमणि प्रधानद्वारा भानुभक्तलाई सम्मान गरिएको रचना हो। यसका शब्द सुनौ। हाम्रा यी अतिमान्य आदि, सुन्नुहोला है सर, हाम्रा यी अतिमान्य आदि कवि हुन् थुना परेका थिए। यहाँ आदि शब्द आयो। हाम्रा यी अतिमान्य आदि कवि हुन् थुना परेका थिए, लेख्थे धर्म र भावपूर्ण कविता भाषा बनाइदिए। तेस्रो लाइन, नेपालीहरूलाई भानुसरी भई बाटो बताइदिए, भाषा राष्ट्र र राम भक्त कवि यी साह्रै रसिला थिए। यो पारसमणि प्रधानले बन्द शीर्षकमा यो एउटा कविता लेखेर आदि।